प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म सन्तोष। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशको आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि संसारभर सुन्न सकिन्छ। तपाईँ हामीलाई हाम्रो पात्रो एप्लिकेसनमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, नेपाल चिकित्सक संघले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर सोमबारबाट चरणबद्ध आन्दोलन सुरु गरेको छ, जसले गर्दा देशभरका स्वास्थ्य सेवामा प्रभाव परिरहेको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा गरेको सुनाइको फैसलालाई लिएर नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक संघको आयोजनामा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवाहरू ठप्प पारिएको हो। खासमा यो विषय किन यसरी अगाडि बढ्यो भन्ने विषयमा आज हामीले संघका महासचिव डाक्टर सञ्जीव तिवारीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यहाँहरूको यो चरणबद्ध आन्दोलन खासमा किन र के का लागि?
यो हजुर हामीले यो प्रक्रिया जुन बुझेको छैन र त्यसमाथि हामीलाई हेर्ने निकाय नेपाल मेडिकल काउन्सिल हजुरले भने नेपाल मेडिकल काउन्सिल छ। नेपाल मेडिकल काउन्सिल चित्त नबुझे नि हजुरको मुलुकी अपराध संहिता 2074 अन्तर्गत पनि छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अन्तर्गत पनि छ। अनि त्यसमा नि चित्त हजुरको त्यसमा चाहिँ नेपाल मेडिकल काउन्सिलले मात्रै हाम्रो चाहिँ हेर्ने भनेर जुन हजुरले त्यसरी हामीले भनेको भन्ने छैन। यदि तपाईँलाई त्यहाँ चित्त बुझेन भने तपाईँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत जाने यथेष्ट ठाउँ हुँदा हुँदा नि जुन तरिकाले अहिले हामीलाई एउटा चाहिँ हाम्रो बिरामीलाई चाहिँ उपभोक्ता बनाएर हामीलाई एउटा चाहिँ वस्तु बनाउने जस्तो जुन तरिकाले हेरिरहेको छ त्यसमा हामी चाहिँ आपत्ति जनाएका छौँ। र यो चिकित्सकीय अभ्यास भनेको यो चाहिँ 2 + 2 जोडेर 4 होइन, यसलाई बुझ्न छुट्टै हुन्छ। हजुरको हामी बिरामीप्रति जहिले नै संवेदनशील हुन्छ, तर मान्छेको ज्यानलाई हल्का किसिमले एउटा बास्केटमा हेरेर एउटा चाहिँ वस्तु जस्तो हेरेर त्यसरी चाहिँ निर्कोल गर्न, त्यसरी चाहिँ तपाईँले निर्णय सुनाउँदाखेरि अप्ठ्यारो पर्छ र मुख्य अप्ठ्यारो बिरामीलाई नै पर्न जान्छ भनेर हो।
डाक्टर साहब, यो तपाईँहरूले जसरी आन्दोलन, चरणबद्ध आन्दोलन अगाडि बढाउनु भएको छ, यो उपभोक्ता अदालतले जुन खालको फैसला गर्यो र त्यसमध्ये अब चिकित्सक सङ्घले चाहिँ आफ्नो बचाउ गर्दैछ या त अलिकता त्रास भयो, यसलाई जिम्मेवार बनाउनलाई पनि उपभोक्ता अदालतको जुन फैसला छ यो ठिक छ भन्ने पनि आइरहेछ, यसलाई कसरी लिनु भएको छ यहाँले?
उपभोक्ता अदालतको फैसलाप्रति हामीले त्यसलाई केही आपत्ति गरेको छैनौँ। यो देशमा बसेपछि रुल अफ ल मैले नै मान्नुपर्छ, कानुन मैले नै मान्नुपर्छ।
हजुर
मैले कानुन जानेको छैन, म अनभिज्ञ छु भन्न पाउँदिनँ। यदि मलाई त्यो अदालतको निर्णयप्रति हामीलाई असन्तोष छ, तर हामीले त्यो असन्तोष भएको कारणले आन्दोलन गरेको होइन।
हजुर
यो हामीले कदापि बिर्सिनु हुँदैन। हामी रुल अफ ल मान्छु भनेपछि मलाई त्यसको चाहिँ निर्णय चाहिँ मलाई मन परेको छैन, हामीलाई मन परेको छैन भने हामी उच्च अदालत जान्छौँ। त्यो पछि हाम्रो रिजर्भेसन र आन्दोलन त्यसको लागि गरे होइन।
हजुर।
हामीले आन्दोलन के कारणले गरे भने जुन प्रकारले अब एकपछि अर्को त्यसरी आयो भने हाम्रो एनएमसी छ, हामीले त्यसरी काम गर्न सक्दैनौँ। चिकित्सकीय अभ्यास होइन मैले भने हजुरको बिरामी भनेको कुनै उपभोक्ता होइन, वस्तु हामीले चाहिँ उहाँहरूलाई बेचेको होइन। हामीले हाम्रो सिप जानेको पढेको सिप चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ, त्यही अनुसार औषधि जान्छ गर्छौँ, त्यही अनुसार अपरेसन गर्छौँ र त्यसमा चाहिँ कदम कदापि हामीले राम्रो गर्छु भन्दा भन्दा नि यदि कम्प्लिकेसन भयो भने त्यही कम्प्लिकेसनलाई चाहिँ क्षतिपूर्तिको हिसाबमा हेरियो र हामीलाई क्षतिपूर्ति भर्न लाग्यो भने त यो अभ्यास चाहिँ यहीँ ठप्प हुन्छ। त्यसको मारमा को पर्छ भने हामी पर्छौँ।
म पनि उपभोक्ता हो, बिरामी पर्नुहुन्छ।
हजुर हजुर, हो हो,
त्यही भएर हामीले के भनेको छ भने त्यसरी नहेरियोस्, त्यसरी हेर्दा फेरि सबैजना मर्कामा पर्छ र तपाईँको कहिलेकाहीँ हुन्छ, मैले त्यसरी भन्न खोजेको त होइन, कहिलेकाहीँ रुललाई चाहिँ होइन, ललाई रुललाई चाहिँ मिसयुज गर्ने प्रावधान हुन्छ। र यो चाहिँ यो जुन उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐन आएको छ त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्दाखेरि जे चिजको लागि हो जसरी एनालाइसिस गर्नुपर्छ त्यसमा गरियोस्।
हजुर हजुर,
हालाकि यो त फिटल स्टेजमै छ, यो त भर्खरै यो 4 महिना जति भयो यो तपाईँको स्थापना भएको। हालाकि परिकल्पना चाहिँ 2075 सालको उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 अनुसार परिकल्पना त्यतिखेरै गरिरहेको थियो।
हजुर, हो हो,
हालाकि अहिले जन्मियो, जन्मिने बित्तिकै टटाङ फुटुङ गऱ्यो भने कहिलेकाहीँ अप्ठ्यारो पर्छ। यसले आफ्नो कार्यविधि बनाउन पर्यो। तपाईँको पत्रकारहरूलाई हेर्न कसैले उजुरी दियो भने तपाईँहरूको विज्ञ ल्याएर राख्न पर्यो, अथवा तपाईँको प्रेस काउन्सिल छ त्यहाँ गएर भन्न पर्यो कि जुन अहिलेसम्म प्र्याक्टिसमा आएको छ, हालाकि सम्मानित सर्वोच्च अदालतमा धरी तपाईँले चाहिँ उजुरी दिँदाखेरि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले त्यही सम्बन्धित काउन्सिल भनेको अर्धन्यायिक अङ्ग हो, यही नेपाल सरकारले बनाएको। हाम्रो नि नेपाल मेडिकल काउन्सिल 2020मा नेपाल सरकारले नै बनाएको र नेपाल सरकारले हामीले गरेको आचरणमा, हामीले गरेको उपचारमा त्यसमा चाहिँ कसैलाई त्रुटि भेटिएकोमा अहिलेसम्म कारवाही नै गरेको छ, यथेष्ट प्रमाण छ र गरिरहेको पनि छ। त्यही भएर सम्मानित सर्वोच्च अदालतले नि राय बुझ्नलाई त्यही एनएमसी पठाउँछ। एनएमसी पठाएपछि उहाँहरूले विज्ञ एकजना होइन तिनजना भन्दा बढी विज्ञलाई राखेर त्यसमा अनुसन्धान गर्नुहुन्छ, सम्बन्धित पेपर डकुमेन्ट्सहरू ल्याइन्छ, सबै दुइटै पक्ष, बिरामीको पक्ष र चिकित्सक र अस्पतालको पक्ष, पक्षीय हिसाबले सबैलाई एकदमै सूक्ष्म रूपमा अध्ययन गरिन्छ र विज्ञले प्रतिवेदन लेख्नुहुन्छ, त्यो प्रतिवेदन फुल हाउसमा जान्छ, फुल हाउसले त्यसलाई निकाल्छ र सम्बन्धित अदालतमा जसले मागे हो उहाँहरूलाई राय सल्लाह सुझाव त्यसरी पठाउनुहुन्छ।
हजुर।
र अहिलेसम्म भएको प्र्याक्टिस त्यो हो।
तपाईँहरूको हजुर,
तर अहिले उपभोक्ता अदालतले एकतर्फी गर्यो र विज्ञ ल्यायो भने विज्ञले दिएको उनलाई चाहिँ उहाँहरूले श्रीमानहरूले के गर्नुभयो भने, उहाँहरूले के भन्नुभयो भने जो विपक्षी श्रीमानहरू छ उहाँले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, डक्टर त डक्टरलाई बचाउन लेख्छ, त्यसलाई त्यसबाट नजरअन्दाज गरियो, त्यो कदापि होइन। हेर्नुहोस्, हामी प्रोफेसनल भएको मान्छेले इथिक्स मान्छन्।
यही कुरा म तपाईँलाई सोध्दै थिएँ। हजुर हजुर
तपाईँको मेडिकल, तपाईँको प्रेस काउन्सिलमा नि डक्टर त छैनन् होला, बार काउन्सिलमा डक्टर त छैनन् होला, त्यही विज्ञ त हुन्छन् नि।
हजुर, हो हो,
बार काउन्सिलमा जानु भने सबै वकिलै हुन्छन्। हामी त उदार मनको नेपाल मेडिकल काउन्सिल, त्यसमा एकजना उपभोक्ताबाट राखिया छ, उहाँ एडभोकेट वकिलै हुनुहुन्छ।
हजुर हजुर
त्यही भएर अनि त्यो एथिकल कमिटीमा जुन कमिटीले यो हेर्ने हुन्छ नि, यो उजुरी हेर्ने हुन्छ नि, डक्टरले लापरवाही गर्यो कि मलाई चाहिँ राम्रोसँग हेर्नु भन भन्ने उजुरी हेर्ने कमिटीमै उहाँ हुनुहुन्छ।
हजुर
र अहिलेसम्म हजुरलाई छक्क पर्नुहुन्छ कति धेरैलाई यसले चाहिँ हजुरलाई चाहिँ कारवाही गरेको नसिहत चाहिँ नेपाल मेडिकल काउन्सिलको छ।
हजुर
हालाकि तपाईँ नेपाल मेडिकल काउन्सिलको तपाईँको अनुसन्धान चित्त बुझेन भनेपछि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 189 अन्तर्गत एउटा कमिटी गठन गरेका छ, 5 जना सदस्य हुनुहुन्छ। त्यो समितिमा हजुरको नेपाल मेडिकल काउन्सिलले तोकेको विज्ञ, अनि त्यसपछि नेपाल स्वास्थ्य सेवा अन्तर्गतको 11औं तहको विज्ञ, महान्यायाधिवक्ताले तोकेको न्यायाधिवक्ता सदस्य एकजना, गृह मन्त्रालय तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको एकजना, उपभोक्ताबाट मन्त्रालयले तोकेको स्वास्थ्य सम्बन्धी ज्ञान भएको एकजना सदस्य, पाँचजनाले त्यो अनुसन्धान हेर्नुहुन्छ। त्यसमा त्रुटि भयो भने सिधै सरकारी वकिल कार्यालयलाई पठाएर मुद्दा चलाइन्छ। यथेष्ट ऐन कानुन हामीलाई बान्ने ऐन कानुन हुँदा हुँदै पनि यसलाई चाहिँ हामीलाई चाहिँ उपभोक्ता अदालतमा लगेर एउटा चाहिँ हामीलाई एउटा बास्केटमा जुन वस्तु चामल चिनी अथवा सुन किने जसरी त्यो चिजले हाम्रो पेसालाई हेरेकोमा हामीलाई पनि मर्माहित पुऱ्याएको छ।
चिकित्सकहरूको पेसा आफैमा पनि एउटा सेवा भनेर भनिन्छ। यो सेवा गर्दै गर्दाखेरि जसरी कहीँ न कहीँनिर समस्या आउँछ र त्यो समस्याका कारण चिकित्सकहरू अहिले पनि आफ्नो कार्यक्षेत्रमा त्यति धेरै सुरक्षित हुनुहुन्न। योभन्दा धेरै त्यस्ता घटनाहरू पनि घटे। ती यो उपभोक्ता अदालतका कारण चाहिँ नि यस्ता घटनाहरू कम हुन सक्छन्, चिकित्सकलाई चाहिँ सिधै प्रहार हुन सक्ने सम्भावना चाहिँ कम हुन सक्छ, उनीहरूले चाहिँ अर्को एउटा विकल्प खोज्न सक्छन् भन्ने कुरा पनि आइरहेछन्। यसमा के छ यहाँहरूको?
यता सुन्नुहोस् हजुर, हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो, मलाई साह्रै चित्त नि बुझ्यो। हाम्रो आजभन्दा 5-10 वर्ष पहिला तपाईँले कानुन तपाईँले आफ्नै हातमा लिने, तपाईँले उसै गरी चिकित्सकलाई पिट्ने, अस्पताल तोडफोड गर्ने, गाडी आगजनी गर्ने, बाटो बन्द गर्ने, बिस्तारै त्यो परिवर्तन हुँदै आएको छ होइन।
हजुर
मान्छेले बुझे होइन, अदालत छ, सम्बन्धित अर्धन्यायिक अङ्ग रहेछ, त्यहाँ गएर उजुरी हाल्ने होइन, त्यस्तो भएरै आएको थियो।
हजुर
अहिले राम्रो आएको थियो। हालसालै तपाईँले देख्नु भने यो निर्णय आएपछि मैले त्यो बाघ पनि कराउनु, बाख्रा नि हराउनु भएको नै हुनसक्छ, मैले त्यो इङ्गित गरेँ होइन, तर यसरी तिनवटा जसरी निर्णय आएपछि तपाईँले चाहिँ यसले के भन्यो भने मान्छेमा अराजक आउन थाल्यो, किनकि मान्छेले भन्न थाल्यो कि ओहो हो त यहाँ त लापरवाही हुन्छ, यिनीहरूले ठग्दा रहेछन् भने जुन एउटा चाहिँ तपाईँको सरकारी अङ्गले कहिलेकाहीँ तपाईँको केही कुरा प्रेषित गर्दाखेरि त्यसले सोसाइटीलाई के इम्प्याक्ट गर्छ, हालाकि राम्रो इम्प्याक्ट गरेर गरोस् भन्ने हुन्छ, तर सोसाइटीले कसरी त्यसलाई टेक गरेर त्यसले चाहिँ सोसाइटीको जुन नर्म मान्यता हुन्छ नि अलिकति अभद्र पाराले जान सक्ने सम्भावना भएको कारणले अहिले भएको छ।
हजुर हजुर
दाङमा तपाईँले आजभन्दा 3 दिन पहिला यसरी नै अपरेसन गर्दा कसैको देहान्त भएको थियो, उहाँहरू तपाईँको यो कानुनी प्रक्रियामा जानु भन्दा उहाँहरूले चिकित्सकमाथि कुटपिट गर्नुभयो, अस्पतालमाथि तोडफोड गर्नुभयो।
हजुर एकदमै एकदमै हजुर हो।
भनेपछि यो त तपाईँको बुढाबुढी मोरी भन्दा नि काल पल्कियो। र यस्तो निर्णयले यस्तो कस्तो भने हाम्रो देश कस्तो छ, कस्तो निर्णय गर्दा के हुन्छ भन्दा फेरि बिस्तारै हाम्रो र बिरामी बिचको जनता बिचमा यति सुमधुर सम्बन्ध बिस्तारै विकास हुन लाग्छ। यो निर्णयले एकाचोटि आएर ब्रेक गरेर यसले चाहिँ के आतङ्क फैलाउन थाल्यो भने जनतामा यिनीहरू चोर फटा नै हुन्, यिनीहरूले लुटेकै छन्, आखिर नत्र यत्रो यत्रो क्षतिपूर्ति करोडौँको क्षतिपूर्ति कसरी यिनीहरूलाई लगाइयो भनेर मान्छेमा त्यो चाहिँ छाप पर्न थाल्यो। र त्यसको नतिजा, हालाकि त्यो गर्न खोजे होइन, तर नतिजा के भने यसले चाहिँ नराम्रो भायोलेन्ट रियाक्सन निकाल्छ। त्यही भएर तपाईँ सम्बन्धित ठाउँमा बसी तपाईँले राम्रो पोजिटिभ कुरा गर्नुहोस्, पोजिटिभ म्यासेज गरेपछि हामी सकारात्मक समाज बनाउने हो। हालाकि त्यसमा नि त्रुटि हुन्छ, त्रुटि भयो भने सम्बन्धित निकाय छ त्यसलाई लापरवाही हो कि बदनियत हो कि हेलचक्राइ हो कि हेर्ने।
जस्तो कि तपाईँले भन्दै गर्दाखेरि उपभोक्ता अदालतले हालै ओम अस्पताललाई 50,70,000, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकलाई 1,45,00,000 रुपियाँ, ग्रान्डी सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकलाई चाहिँ 57 लाख रुपियाँ क्षतिपूर्ति बिरामीका पक्ष परिवारलाई तिर्नुपर्ने भनेर जुन फैसला गर्यो, यो फैसलापछि अब यही नजिर बस्यो भने तपाईँहरूको पेसा त सेवा नभएर झन् थप व्यावसायिक बन्ने भयो होइन?
हजुरले एकदमै ठिक भन्नु, यो व्यवसायिक हो। अनि तपाईँ चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ यसरी गर्नुपर्छ भनेपछि तपाईँले पनि मान्छेलाई अनावश्यक केस पठाउने, अनावश्यक तपाईँले ह्यासल हुन्छ नि त बिरामीलाई नि, किनकि मान्छेले त सेफ प्र्याक्टिस गर्न थाल्छन्।
हजुर हो,
अनि त्यसपछि तपाईँले सिरियस बिरामी हेर्नु न, सिरियस बिमारी तपाईँ रिफर गर्नुहुन्छ भनेपछि तपाईँले at the end of the day होइन, आखिरी त अन्तिममा यसको चाहिँ सबभन्दा बढी क्षति कसले बिहोर्छ भन्दा बिमारीले बिहोर्छ।
उपभोक्ताले नै बेहोर्ने हो नि त्यो त।
अनि उपभोक्ता, म पनि उपभोक्ता, बिरामीले, म उहाँहरूलाई उपभोक्तै भन्दिनँ, बिरामीले बिहोर्नुहुन्छ होइन।
हजुर हो, बिरामीले हो।
अनि त्यसमा चाहिँ हामी नि एक मर्माहित भएको छौँ क्या। यसले गर्दाखेरि अब म पनि यदि मलाई त म त तपाईँको हेर्नुहोस् 50,000 तलब खाएर म 1 करोड कसरी तिर्न सक्छु? त्योभन्दा राम्रो त म त प्र्याक्टिस नगरेर त केही पनि हुँदैन, प्र्याक्टिसै छोडिदिए भयो। र जुन निकायले मलाई चाहिँ सर्टिफिकेट दिएको काम गर भनेर त काम गर्न लायकको छ, यो हाम्रो यो संस्था चाहिँ नेपाल सरकारले दिएको हो, त्यही भएर तेरो सर्टिफिकेट चाहिँ मान्यता भयो भनेर जुन संस्थाले दिएको हो त्यो संस्थाको प्रतिवेदन अर्को सरकारी संस्थाले चाहिँ नजरअन्दाज गरिन्छ, त्यसलाई साइड लाइन गरिन्छ भने त मेरो सर्टिफिकेटमै कैफियत छ कि, किनकि त्यसले दिएको चाहिँ लडेर त त्यही एनएमसीलाई बुझाइदिन पर्यो, किनकि एनएमसी त खासै नेपाल सरकारले बनाएको भयो भने त्यसलाई नेपाल सरकारले त अरू नेपाल सरकारको संस्थाले त भन्नाले निकायले त त्यसलाई त मान्यता दिएको रहन्छ, त्यसको चाहिँ अस्तित्व स्वीकार गरेर रहन्छ भन्ने हामीलाई लाग्छ। र नेपाल मेडिकल काउन्सिल पनि यसमा गल्ती छ, आफ्नो जिम्मेवारी चाहिँ एकदमै पूर्ण रूपले निभाउन पर्छ र कुनै जनताले कुनै बिमारीले तपाईँलाई उजुरी दियो भने यथाशीघ्र त्यसको चाहिँ अनुसन्धान गर्नुपर्छ, विज्ञ टोली गठन गर्नुपर्छ र रेगुलर तपाईँको फुल हाउस बस्न पर्यो र अनाहित रूपमा जनताले दुःख पाउनु भएन कतैबाट नि।
एकदम हो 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 हजुर।
र हामी बिमारी भनेपछि हाम्रो लागि सबै कुरो हो। बिमारी भने हामीलाई भगवान भन्छन्, हामी बिमारीलाई भगवान भन्छन्, हाम्रो रोजीरोटी उहाँहरूबाटै चल्छ भनेपछि हामीले बिहाइन्ड the mind अहिले कहिले मेरो कुनै कोणमा नि सोच्न सक्दिनँ कि उहाँहरूलाई नराम्रो होस् भनेर, उहाँहरूलाई क्षति पुगोस् भनेर। उहाँहरू भने त मेरो त प्रचारक हो, मैले उहाँलाई राम्रो गरेपछि त उहाँले सबैतिर प्रचार गर्नुहुन्छ, मलाई झन् धेरै बिमारी आउँछ र मेरो राम्रो हुन्छ। म त्यस्तो हेतुले हामीले प्र्याक्टिस गर्दाखेरि जुन तरिकाले अहिले उपभोक्ता अदालतले जुन तरिकाले यो निर्णय सुनायो, जुन तरिकाले यो सप्रेसन भएछ, त्यसले गर्दाखेरि हामी र हाम्रो बिमारी बिचमा चाहिँ अलिकति दरार पैदा भएको जस्तो हामीले अनुभूति गरेका छौँ।
डाक्टर साहब, हजुर डाक्टर साहब, यो जुन उपभोक्ता अदालतको जुन निर्णय आयो यो विषयमा अहिले सतहमा बहस पनि भइरहेछ, केही सम्बन्धित निकायहरू पनि यो विषयमा छलफलमै हुनुहोला।
हालाकि हामीले हजुर
यद्यपि यहाँहरूले जसरी चाहिँ चरणबद्ध आन्दोलन सुरु गर्नुभएको छ यसले पनि एउटा खालको चाहिँ दबाब सिर्जना होला, तर तपाईँले भन्दै गर्दाखेरि स्वास्थ्यमाथि हुने खेलवाडका विषयमा पनि संवेदनशील त हुनु पर्ला नि भने त्यसो भए आन्दोलनको औचित्य के हो त डाक्टर साहब?
हजुर हामी जहिले नै संवेदनशील, यो संवेदनशील विषय हो। कसैको स्वास्थ्य भनेको तपाईँको हल्का रूपमा लिने कुरा नि होइन। मेरो स्वास्थ्य चाहिँ ठुलो हुने, तपाईँको स्वास्थ्य कम हुने त होइन। सबैको स्वास्थ्य सबैलाई उत्तिकै महत्त्वपूर्ण हो। हामीले जहिले नि त्यसरी लिन्छ। अहिले भनिसक्यो नि, मेरो बिरामी भने मेरो लागि भगवान हो, मेरो लागि प्रचारक हो उहाँहरू। भनेपछि हामीले त उहाँहरूलाई कसरी राम्रो होस्, मैले हेरेपछि स्वास्थ्य कसरी निको होस्, मैले दिएको औषधिले उहाँलाई कसरी ट्याक्कै छोस्, मैले गरेको अपरेसनमा कहीँ कम्प्लिकेसन नआओस् भने त हामीले दिनरात सोच्छौँ। तर जुन तरिकाले हामी बिचमा एउटा चाहिँ दरार खडा गरिदिएको छ, अहिले जुन समाजमा एउटा तपाईँले प्रेषित गरिरहेको छ नि यो भाष्य, यिनीहरू चाहिँ लुटेरा हुन्, यिनीहरूले गल्ती नै गर्छन्, यिनीहरू शोषक हुन् भनेर अहिले भाष्य जुन तरिकाले विकास हुँदैछ नि, त्यसले चाहिँ समग्र रूपमा यो समाजलाई फाइदा गर्दैन। र अनि त्यहाँबाट तपाईँले भन्नु आन्दोलन के को औचित्य गरे भने केही बिरामीले दुःख नपाओस्, सम्बन्धित निकायले यस्तो चिजहरू चाहिँ बेलैमा वे करेक्सन गरोस्, न कि बिरामीले चाहिँ पनि राम्रोसँग सेवा सुविधा पाओस् र चिकित्सकहरूले पनि आत्मसम्मानको साथ काम गर्न पाओस्। डर त्रासमा काम गर्दाखेरि त आखिर स्थिति त बिमारीलाई हुने हो। म डरमा मेरो घाँटीमा चाहिँ सर्रा राखेर काम गर्छन्, म काम गर्न थालेपछि त मैले राम्रोसँग सोच्न नि सक्दिनँ, राम्रो औषधि दिन सक्दिनँ, म राम्रोसँग भन्न नि सक्दिनँ, किनकि म त्रासमा त। अनि मैले के गर्छु, मेरो उपचारमै त्रुटि हुन्छ, मैले 100% दिन सक्दिनँ भने त at the end of the day बिरामीलाई नै नोक्सान हुन्छ। त्यो हुन म कदापि दिन चाहन्न। त्यही सोही कारणले गर्दा हामी आन्दोलन गर्न बाध्य भयो बिरामीको लागि।
डाक्टर साहब, तपाईँले भने जस्तो अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ जसरी चिकित्सकहरूको मनोबल घट्ने गरी जुन खालको निर्णयहरू सार्वजनिक भइरहेका छन्, यसले गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो हामी जोखिम मोल्न चाहेनौँ भने बिरामीको अवस्था के हुन्छ त भन्दाखेरि उनीहरूलाई रिफर गर्ने हो र रिफर गर्दै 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 हामी सीमापारी पुर्याउँछौँ र सीमापारीको मेडिकल व्यवसाय राम्रो हुन्छ, त्यहाँ बिरामी पुग्छन्, नेपालको पैसा त्यहाँ पुग्छ र त्यहाँ बिरामीले कस्तो खालको सेवा पाउँछन् त्यो उहाँहरूले नै जान्नुहोला। तर अब यसको जिम्मेवार चाहिँ को हुने?
अब यसको जिम्मेवार को हुने भन्दाखेरि नेपाल सरकार हुने, सम्बन्धित निकाय हुने, किनकि यो देशमा म चिकित्सक हुनुभन्दा पहिला आम जनता हुँ। मैले आम जनता भएको कारणले मैले दुःख रात दिन नभनेर अध्ययन गरेर म चिकित्सक भएको र त्यही नेपाल मेडिकल काउन्सिलले मलाई चाहिँ सर्टिफिकेट दिए पश्चात मात्रै मैले प्र्याक्टिस गर्न अनुमति पाएको। भनेपछि मैले नै मेरो चाहिँ म डर त्रासमा भोलि क्षतिपूर्ति तिर्न पर्ने कि कमाइ रमाइ छैन, जग्गा जमिन छैन, कहाँबाट क्षतिपूर्ति तिर्ने भन्ने मलाई डर त्रास भएपछि मैले के गर्ने? म काम नगरिकन म कृषि काम त गर्न सक्छु होला नि, अरू भारी बोक्न त सक्छु होला नि, ठेला गुडाउन त सक्छु होला नि, ट्याक्सी चलाउन त सक्छु होला नि। मेरो अधिकार हुनाले यो देशको जनता भएको कारणले, यो देशको नागरिक भएको कारणले मेरो त त्यति त तपाईँको अधिकार छ नि त, म अरू थोक गर्न त पाउँछु होला नि। र त्यही भएर सम्बन्धित जसले यो निकाय छ त्यो निकायले कुरा पनि कुनै चिज पनि हेर्दाखेरि एउटै दृष्टिकोणले हेर्नु भएन, तपाईँले दृष्टिकोण फरक गर्न पर्यो।
तपाईँहरूले हजुर
तपाईँले न्याय निसाफ गर्दाखेरि एउटै बास्केटमा राखेर चामलमा ढुङ्गा मिसाएको चामलमा ढुङ्गा मिसाए नि त्यही निर्णय गर्ने तपाईँले चाहिँ, अनि त्यसपछि चाहिँ 50 किलो बोरा भएको सिमेन्ट चाहिँ 5 किलो निकालेर बेच्नेलाई नि त्यही नियम कानुन गर्ने, अनि चिकित्सकीय अभ्यास गर्दाखेरि हुँदाखेरि त्यही अभ्यास गरेपछि त त्यसले के दिन्छ? ब्रह्माले राम्रो जन्तु बनाउँछु भन्दाखेरि सबै चिजको राम्रो राम्रो गर्छु भन्दा ऊँट बनाए जस्तो। त्यही भएर मैले विनम्र अनुरोध गर्छु सम्बन्धित निकायलाई र यसमा सम्बन्धित हाम्रो नेपाल सरकारलाई नै विनम्र अनुरोध गर्छु कि यो चाहिँ यथाशीघ्र यसलाई चाहिँ अध्ययन गरियोस् र यसलाई चाहिँ तपाईँले समय अनुकूल परिवर्तन गर्न पर्छ। म यसको दृष्टान्त 2074 सालमा आएको मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा आएको पहिलो संशोधन 2075मा हुँदाखेरि यसमा नि तिनवटा यो जुन छ नि हजुरको यस्तो समिति, एउटा समिति थियो, त्यो समितिले 2000 दफा 189 को उपदफा 2 बमोजिम 3 सदस्य, त्यसमा महान्यायाधिवक्ताले तोकेको सहन्यायाधिवक्ता, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको एकजना सदस्य, अनि त्यहाँबाट नेपाल सरकार गृह मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको एकजना सदस्य भनी यी तिनवटा टोलीले हेर्थ्यो भने 75 सालमा यसमा थप ऐन आयो।
हजुर हो हो हजुर हजुर हजुर
यदि तपाईँको दफा 231, 32, 33 र 38 जुन हुन्छ नि इलाज सम्बन्धी परिच्छेद 19 को इलाज सम्बन्धी कसुरको तपाईँको यो हेर्ने चाहिँ त्यसमा चाहिँ यो 3 सदस्यले हुँदैन, यो छुट्टै विधा भएको कारणले त्यसमा चाहिँ थप गर्न पर्छ भनेर 75 सालमा थप गरिएको छ।
हजुर।
त्यसमा अहिले मैले भने त्यसमा चाहिँ 5वटा सदस्य हुन्छ, एउटा चाहिँ एनएमसीबाट विज्ञ टोली चाहिँ खटाइन्छ, त्यो संयोजक हुन्छ, स्वास्थ्य मन्त्रालयबाट खटाएको विज्ञ 11 तहको सदस्य हुन्छ, महान्यायाधिवक्ताले तोकेको सहन्यायाधिवक्ता सदस्य, गृह मन्त्रालय तोकेको एसएससी अथवा माथिको सदस्य एकजना, उपभोक्ता एकजना। भनेपछि त्यतिखेर नै परिकल्पना गरेर त्यतिखेर नै करेक्सन गरिरहेको थियो भने चाहिँ अहिले उपभोक्ता अदालतले तपाईँको 3जना हुन्छ त्यो हेर्ने, एउटा चाहिँ तपाईँको जिल्ला न्यायाधीश सरहको चाहिँ अध्यक्ष, अनि त्यहाँबाट राजपत्राङ्कित द्वितीय श्रेणीको सदस्य, फेरि राजपत्राङ्कित द्वितीय श्रेणीको सदस्य, 3जनाले गर्दाखेरि त यसमा चाहिँ त्यही 2074को जुन समस्या आयो फेरि आएछ। सरकारले पहिला यो जुन पोलिसी मेकर यो विधायकहरूले पहिला नि यस्तो भएको थियो भने त त्यतिखेर करेक्सन गर्न आएको 75 सालमा, भनेपछि यसमा नि करेक्सन गर्न पर्यो भने
अब अन्त्यमा डाक्टर साहब, तपाईँले भने जस्तो बिरामीप्रति उत्तरदायी चिकित्सक बिरामीप्रति उत्तरदायी हुँदै गर्दा चाहिँ बिरामीलाई चाहिँ सुलभ सेवा र प्रभावकारी चाहिँ स्वास्थ्य सेवा दिन्छु भन्दै गर्दाखेरि जुन खालको एउटा त्रासको सिर्जना हुँदै गर्दाखेरि अहिले तपाईँ जसरी बोलिरहनु भएको छ, खासमा आन्दोलन या त उपलब्धि प्राप्तिका लागि चाहिँ जसरी अहिले मेडिकल सेवा बन्द ठप्प पार्ने जुन काम भइरहेछ, यो यसको विकल्प खोज्न सकिन्न?
एकदमै राम्रो विकल्प खोजेर 3 हप्ता भयो नि त हजुर। हामीले त बाध्य भएर बिरामीलाई मर्का पर्यो, किनकि चिकित्सक डराएर त्रासमा काम गर्न सकेनन् भने त 3 हप्तापछि हार गुहार गरेका थियौँ त। अहिले भन्यौँ नि प्रधानमन्त्रीज्यूलाई नि भेट्यौँ, गृहमन्त्रीज्यूलाई नि भेट्यौँ, कानुन मन्त्रीज्यूलाई नि भेट्यौँ, स्वास्थ्य मन्त्रीलाई नि भेट्यौँ, अनि त्यहाँबाट तपाईँको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई भेट्यौँ, एटर्नी जनरललाई भेट्यौँ, कति विधायकलाई भेट्यौँ। हामीले त हाम्रो हार गुहार यो दिन आउँछ, हेर्नुहोस्, तपाईँले पूर्व अनुमानित गर्नुपर्छ, किनकि तपाईँहरू एकदमै त्यस्तोमा बस्दाखेरि अहिले समस्या आउनुभन्दा समस्या आउनै नदिन सबभन्दा बुद्धिमानी हुन्छ भनेर त हार गुहार गर्दाखेरि सुन्निएन, नसुनेपछि त उपाय नलागे के गर्ने? यही त आन्दोलन त गर्न पर्यो नि, अनि सुनिन्छ होला भने त। अनि एउटा भनाइ छ, in Rome you what Rome भन्छ। त्यही भएर हजुर
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो नि केही शब्द राखिदिन दिनुभयो र म हाम्रो नेपाली जनता बिमारीलाई हजुरहरूले यसमा चाहिँ हामीलाई सहयोग गरिदिनु भएको धन्यवाद। यो हजुरहरूकै लागि हो, हजुरहरूको स्वास्थ्यको लागि, गुणस्तरीय स्वास्थ्यको लागि हो। त्यही भएर हामीसँग हातोमालो गर्नुहोस् र यो चाहिँ हामी चाहिँ जसरी नै यसलाई उपलब्धि गर्छौँ। हजुरहरूको सहयोग र साथको अपेक्षा छ। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। Thank you very much. उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका महासचिव। सङ्घले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्दै सोमबारबाट चरणबद्ध आन्दोलन सुरु गरेको छ। उपभोक्ता अदालतको फैसलाको विरुद्धमा काउन्सिलको क्षेत्राधिकार मिच्ने भन्दै जारी आन्दोलनले देशभरका अस्पतालमा सेवाहरू प्रभावित बनिरहेका छन्। आज हामीले जारी चिकित्सकको आन्दोलनका विषयमा सङ्घका महासचिव डा.सञ्जीव तिवारीसँग कुराकानी गर्यौं। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म सन्तोष बिदा हुन्छु। नमस्कार।